नेपाल जस्तो कृषिमूलक देशमा आज कृषिजन्य कामलाई काम नै मान्दैनन् मान्छेहरू। कृषि व्यवसायलाई व्यवसाय नै मान्दैनन्। हाम्रो परिवार र हाम्रो समाजको सोच यस्तो छ कि हामी कसैको कम्पनीमा, कसैको व्यवसायमा, अरूको अन्डरमा बसेर काम गरेको छौँ भने वाह, फल्नाको छोरो फलानो कम्पनीमा जागिर खान्छ रे भन्छन् समाज, र मेरो छोरो फलानो कम्पनीमा जागिरे छ भन्दै छाती फुलाउँछन् हाम्रो परिवार। तर हामी आफै आफ्नै सानै भए पनि आफ्नै व्यवसाय गर्छौँ भन्यौँ भने परिवारले साथै दिन्नन्, समाजले अनेक तरहको कुरा गर्छन्। त्यसमाथि झन् कृषि व्यवसाय गर्छौँ भन्यौँ भने गर्नै नहुने, संसारको सबैभन्दा ठुलो पाप गरे जसो मान्छन् हाम्रो वरिपरिका मान्छेहरू, यानि कि समाज र परिवार। मानिसको सोच यति सङ्कुचित किन हुन्छ? मेरो छोरो अरूको नोकर हो भन्नुमा जति गर्व गर्न सक्छ त्यसभन्दा कैयौँ गुणा धेरै गर्व गर्न सक्नुपर्ने हो परिवारले कि मेरो छोरा एउटा कृषि फर्मको मालिक हो, कृषि व्यवसायी हो, उसको अन्डरमा काम गर्छन् मान्छेहरू। तर म जस्तै कृषि व्यवसाय गर्न चाहने 80% युवाहरूलाई न परिवारले साथ दिएका छन् न त समाजले नै। यो वास्तविकता हो। जो यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू यदि कृषि व्यवसायमा हुनुहुन्छ भने तपाईँहरूमध्ये धेरैले यो तितो घटनाको स्वाद लिनुभएकै होला। र जो भर्खर कृषि व्यवसायमा आउने विचार गर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूमध्ये पनि धेरैले यो सिचुएसन फेस अप गर्नुहुनेछ, यो ग्यारेन्टेड छ। आज कृषि व्यवसायमा होमिएका अधिकांश युवाहरू शिक्षित छन्। कोही IT पढ्दा पढ्दै व्यवसायमा लागेका छन् भने कोही BBS, BSW, chartered accounting, hotel management गरेका छन्। कोही अस्ट्रेलियाबाट IT सकाएर आएका छन् त कोही 5 स्टार होटलको जागिर छोडेर। तर उनीहरू सबैले एक न एकचोटि परिवारसँग लडेर आएका छन्, समाजसँग लडेर आएका छन्। हामीले घरमा म कुखुरा पालन गर्छु अथवा तरकारी खेती गर्छु, टर्की पालन गर्छु, हाँस पालन गर्छु, जुनै पनि कृषि व्यवसाय गर्छु भन्यौँ भने परिवारको एउटै प्रश्न हुन्छ, यत्रो खर्च गरेर पढिस् त अब खेती गर्छस्, कुखुरा पाल्छस्, आफन्तले के भन्छ, समाजले के भन्छ? अनि आफन्तहरू भेटघाट हुँदा के गर्दैछौ भनेर अवश्य सोध्छन्, जस्तो कि बेरोजगार हुँ भन्यो भने ठुलै काम दिलाइदेला जस्तो। तर त्यो उनीहरूको दायित्व पनि हो र कुराको सिलसिला अघि बढाउनै भए पनि सोध्छन्। र त्यसबेला हामीले म कुखुरा पालन गर्छु अथवा कुनै पनि कृषि व्यवसाय गर्छु भन्यौँ भने यत्रो पढेका छौ, जागिर पाएन र यस्तो काम गरेको भन्छन्। त्यसलाई के थाहा जागिर र व्यवसायको फरक, अरूको नोकर बन्नु र मालिक बन्नुमा आकाश पातालको फरक हुन्छ, त्यो किन बुझ्दैनन् मान्छेहरू? हामी जस्ता युवा कृषि व्यवसायीहरूले अनेक घोचपेच सहिरहेका छन् आज। तर हामीले आफूले आफैलाई मोटिभेट गरेर एक दिन यिनीहरू जो मलाई अहिले नराम्रो भनिरहेका छन् सबैले मेरो सफलताको गुणगान गाउनेछन् भनेर अघि बढ्नुपर्छ। पढेको मान्छेले अफिसियल काम नै गर्नुपर्छ भन्ने छैन, सुकिलो लुगा लगाएर अरूको चाकडी नै गर्नुपर्छ भन्ने छैन। होला कम्पनीको जागिर गर्दा जति सफासुग्घर सुकिलो र सुखद काम नहोला, तर कृषि काम गर्नुमा हामीलाई जति सुख मिल्छ, जति आनन्द मिल्छ, त्यो अरू काममा हुँदैन। कृषि व्यवसायमा कोही सोखले आउँछन् भने कोही पैसाको लागि आउँछन्। कृषि व्यवसायमा पैसा नभएको होइन, छ। त्यो कुरा आजको युवाहरूले थाहा पाइसकेका छन्। त्यसैले आज कृषि व्यवसायमा लागेका छन् युवाहरू, र लाग्नु पनि पर्छ, तर बुझेर। परिवार र समाजलाई हाम्रो व्यावसायिक सफलता देखाएर कन्भिन्स गराउनु पर्छ कि कृषि पनि एउटा बलियो व्यवसाय हो र यस व्यवसायलाई इज्जत गर। ओके साथीहरू, आजलाई यति नै। हामी अर्को भिडियोमा कृषि व्यवसायीहरू असफल हुनुको कारण र सफल हुनका लागि के के गर्नुपर्छ भन्ने जानकारी यहाँहरूलाई गराउनेछौँ। त्यसको लागि युवा कृषि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नुहोला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई जानकारी होस्। Thank you, see you soon.